हाम्रो अभियानमा प्रत्येक अभियानमा हामीलाई मार्गदर्शन दिने हाम्रो अग्रज दाई कुन्दन श्रेष्ठ दाजुलाई पनि म यहाँ अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले चाहिँ हामी भानुचोकमा छौँ।
कुन्दन दाजु प्लिज आइदिनु, तपाईँको नाम अलि माथि तेर्मा गर्छु कि। कुन्दन दाई, कुन्दन दाजु आइदिनुहोस् यता।
नमस्कार।
कुन्दन श्रेष्ठ दाजु।
कतिखेर?
यसै गरी हाम्रो स्वतन्त्र नागरिक समाजका सल्लाहकार तथा संरक्षक दिनेश बान्तवा दाईलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु।
अघि नै।
दिनेश बान्तवा दाजु।
ओहो, ल यहाँ चाहिँ हाम्रो अतिथिज्यूहरूलाई चाहिँ खदाले स्वागत गरिँदैछ दर्शकवृन्द, देख्न सक्छौँ।
यसै गरी वडा नम्बर 2 का सदस्य समीर तामाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु।
र हाम्रो अध्यक्षज्यू पनि आउनुभएको छ।
समीर राईज्यू वडा सदस्य धरान 2, वडा सदस्य हाम्रो धरान 2 को हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हाम्रो सोसियल एक्टिभिस्ट, सोसियल अभियन्ता हाम्रो अग्रज नाना शिव बान्तावा नानालाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। सम्पूर्ण उपस्थित साथीहरू, आज 100 सरसफाइ अभियानको 100 हप्ताको कार्यक्रममा हामी छौँ। शिव बान्तावा नाना। यसै गरी स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताज्यू पनि हुनुहुन्छ भने अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। उमेश मेहताज्यू। प्रसाद दाजुलाई पनि यहाँ अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। रामप्रसाद राई दाजु जहाँ पनि हुनुहुन्छ, रामप्रसाद दाजु।
अँधेरो अँधेरो देख्यो।
अब कार्यक्रम ढिला नगरिकन लगातार समयले पनि धेरै डाँडा काटिसकेको छ साथीहरू। हेमचन्द्र सर, मेजर हेमचन्द्र राईज्यू पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छौँ। हेमचन्द्र दाजु हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी मेजर हेमचन्द्र दाजुलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छौँ। सम्पूर्ण उपस्थित आमाबा तथा दाजुभाइ दिदीबहिनीहरू, आजको यो हाम्रो धरानमा बिहिबार सफाबार भनेर हामीले उद्घोष गरेर मेयरज्यूको नेतृत्वमा यो सरसफाइ अभियान चलेको आज 100 हप्ताको कार्यक्रममा सम्पूर्ण उपस्थितिहरूमा अतिथि, विशिष्ट अतिथि र अतिथिहरूको आसन ग्रहण कार्यक्रम जारी रहनेछ। कार्यक्रमलाई म जोड्न चाहन्छु। अब आजको यस हाम्रो सरसफाइ अभियानको 100 हप्ताको कार्यक्रममा स्वागत मन्तव्यका लागि हाम्रो अभियन्ता चेली मुना राईलाई म स्वागत मन्तव्य राखिदिन म हार्दिक गर्न चाहन्छु। मुना राई।
आदरणीय यस कार्यक्रमका सभा अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो श्रम पिता धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, आसीन गर्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं स्वतन्त्र नागरिक समाज स्वतन्त्र दिदीबहिनी समूहको अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, साथै यथास्थानमा रहनुभएका सम्पूर्ण मेरा अग्रजज्यूहरू, मिडियाकर्मी साथीहरू एवं मेरा समकालीन मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वतन्त्र नागरिक समाजको सदस्य मुना राईको तर्फबाट आज यस भानुचोक सरसफाई अभियानको सयौं हप्ताको धन्यवाद कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूको विभिन्न अभियानहरूमध्ये एक सरसफाई अभियान जुन प्रत्येक बिहिबार बिहान र बेलुका हुँदै आइरहेको छ। यसै क्रममा बेलुकाको भानुचोकको सरसफाई अभियानको आज सयौं हप्ता प्रवेश गर्न सफल भएकोमा सम्पूर्ण अभियन्ता कर्मीज्यूहरू लगायत सरसफाई कर्मीज्यूहरू, हाम्रो धरानका नगर प्रमुखज्यू लगायत सम्पूर्ण धरान नगरवासीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट एवं स्वतन्त्र नागरिक समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्दै यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण धरान नगरवासीहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि सहयोग गरिदिनु हुनको लागि फेरि एकपटक विनम्र अनुरोध गर्न चाहन्छु। साथै आफ्नो कार्यव्यस्तताका कारण, विभिन्न कार्यव्यस्तताको कारण पनि यहाँ उपस्थित हुनुभएकोमा एकपटक फेरि पनि उहाँहरूलाई धन्यवाद दिँदै म मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा अभियन्ता चेली मुना राईज्यूलाई। अब मन्तव्य क्रममा जोड्न चाहन्छु हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष विष्णु याखा दिदीलाई दुई शब्द राखिदिन म हार्दिक चाहन्छु। स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू विष्णु याखा।
धन्यवाद प्रसाद भाइलाई। यहाँ उपस्थित नगर प्रमुख र सबै दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मी भाइ बहिनीहरू, आज हाम्रो 100 भाग पुरा भएको उपलक्ष्यमा हामी यहाँ सबैजना भेट भएका छौँ। हामी 4जनाले पनि सफा गर्थ्यौँ, 10जनाले पनि सफा गर्थ्यौँ, तर हामी जस 100 भागमा पुरा भएकोमा धेरै धेरै खुसी छौँ। हामी 100 भाग पुर्याउनु हाम्रो एकदमै सफलता पुरा भएको छ। यहाँ भन्नुपर्दा म पहिले पनि मिडियालाई एक दुईचोटि भनेको थिएँ, धेरै धेरै भन्दा धेरै मैलो, धेरै धेरै सङ्घर्ष गर्नु पर्यो। योभन्दा 2 वर्ष अगाडिको कुरा हो। यहाँ त्यसपछि यहाँ 2 नम्बर वडा अध्यक्षज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले ढिलै भए पनि एकदमै राम्रो परिवर्तन गरिदिनु भयो। धेरै धेरै धन्यवाद। एकदमै खुसी छौँ हामी। र अब हामी लगभग 75% सफाइ कार्यक्रम सफल भएको म जानकारी गराउँछु। किनभने हामी सुरुदेखि छौँ, सुरुमा कस्तो थियो अहिले कस्तो भयो भन्ने कुरामा, तर अझै 25% अझै बाँकी छ, 25% बाँकी छ। त्यसैले गर्दाखेरि अब तपाईँ हामी सबैजना लागेर यहाँका सबै दाजुभाइ दिदीबहिनीहरू, सबै बजार कमिटीका सबै मेम्बरहरूले एकदमै ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ। सफा गऱ्यो भने सबैलाई सफा हुने हो। आफ्नो घर मात्रै सफा गरेर हुँदैन, एरिया सफा हुनु पर्यो। हामीले धेरै सङ्घर्ष गर्नु पर्यो। मैले यो त बोलिरहन नहुने, तर पनि मलाई चाहिँ आज मौका पाएको बेलामा बोलेँ। धेरै धेरै भन्दा धेरै हामी सङ्घर्ष गऱ्यौँ, धेरै धेरै दाजुभाइ दिदीबहिनीसँग हाम्रो झगडा भयो, तर सबैले बुझेर अहिले यो ठाउँमा हामी आइपुग्दाखेरि एकदम खुसी छौँ। र यति भन्दै म थोरै एक शब्द दुई शब्द यहीँ अन्त्य गर्छु। जय धरान।
धन्यवाद हाम्रा स्वतन्त्र दिदी बहिनी समूहका अध्यक्ष विष्णु याखा नानालाई। अब म मन्तव्यकै क्रम जोड्न चाहन्छु। मन्तव्यभन्दा पहिला म अतिथि आसन ग्रहण गर्न चाहन्छु। हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर तथा अग्रज दाई, हाम्रो एसडिबी रोज गार्डन, झाँक्री डह र मौनता क्षेत्रको डिजाइनर भनौँ, भुइँ फोटो आर्ट इन्जिनियर भनेर चिनिन्छ हाम्रो रामदाजु रामप्रसाद राईलाई पनि म अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। रामप्रसाद राई। यसै गरी हाम्रो अग्रज अभियन्ता, हामीलाई सधैँ मार्गदर्शन गर्नुहुने हाम्रा अग्रज दिदी कमला लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु। कमला लिम्बूज्यू। यसै गरी हाम्रो छिमेकी जिल्ला भद्रपुर झापाका स्वतन्त्र नागरिक समाजका सचिव हाम्रो चेली समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भद्रपुरका सचिव समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। धन्यवाद। अब मन्तव्य क्रम जोड्न चाहन्छु। हाम्रा मन्तव्य क्रममा हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज घिमिरेज्यूलाई पनि आजको यो उपस्थितिलाई सम्बोधन गरिदिन म हार्दिक गर्न चाहन्छु। आदरणीय भेषराज सर।
स्वतन्त्र नागरिक समाजको आयोजनामा झन्डै 100 हप्ता अगाडि धरानलाई स्वच्छ धरान, सफा धरान, हाम्रो धरान नाराका साथ सुरु गरिएको यो सरसफाइ अभियान आज जुन 100औं हप्ता पुगेको छ, त्यो भव्य कार्यक्रमका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, धरानलाई सफा बनाउने अभियानमा खटिनुभएका सम्पूर्ण अग्रज सरसफाइ अभियन्ताज्यूहरू र यो हाम्रो 100 हप्ता पुर्याउन निकै सहयोग पुर्याउनु हुने सम्पूर्ण यो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण सरसफाइ अभियन्ताज्यूहरू, यहाँहरू सबैलाई सर्वप्रथम त म धरान उपमहानगरपालिका वातावरण महाशाखा तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सरसफाइ भन्ने एउटा जुन विषय छ, यो एउटा बहुआयामिक विषय हो, यो क्रस कटिङ इस्यु हो। यो व्यवहार परिवर्तन भएन भने जतिसुकै हामीले अभियान सञ्चालन गरे पनि त्यो त्यहीँ रहिरहन्छ। त्यसकारण हाम्रो एउटा सरसफाइलाई जीवन्त राख्न, धरानलाई सफा राख्न प्रत्येक व्यक्तिको व्यवहार परिवर्तन हुनु जरुरी छ। हामीले भानुचोकलाई एउटा धरानको मुटु भनेर मानिरहेका छौँ। हामी विगत धेरै वर्षदेखि धरानलाई सफा गर्नको निमित्त धेरै अभियानहरू हामीले गऱ्यौँ, तर अझै पनि हामीले भन्ने सक्दो सरसफाइ गर्न सकिरहेका छैनौँ। यहाँ विभिन्न व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट पूर्ण सहयोग प्राप्त भयो भने अवश्य पनि धरानलाई, हाम्रो भानुचोकलाई, बजार क्षेत्रलाई सफा गर्न सक्छौँ, स्वच्छ राख्न सक्छौँ भन्ने खालको हाम्रो बुझाइ हो। त्यो हुँदाखेरि अब नगरपालिकाले पनि केही एउटा उद्देश्य राखिरहेको छ, बजार क्षेत्रलाई हामीले कसरी अब स्वच्छ सफा राख्न सक्छौँ भनेर मेयर साहबसँग पनि एउटा छलफल भइरहेको छ। यो फोहोर निकाल्ने सन्दर्भमा अहिले बजार क्षेत्रका हाम्रा सम्पूर्ण व्यक्तिहरूले खुला रूपमा सडकमा फोहोर निकाल्ने जुन एउटा परिपाटी गर्नुभएको छ, यसलाई अब चाँडै नै हामीले उहाँहरूको बिचमा गएर फोहोरलाई सडकमा निकाल्दाखेरि कम्तीमा पनि झोलामा प्याक गरेर बाँधेर निकाल्दिनु भनेर हामी अनुरोध गरिरहेका छौँ। हामीले योभन्दा अगाडि त्यो अभियान सुरु गरिसकेका छौँ। अब चाँडै नै हामी प्रत्येक पसलहरूमा गएर पसल अगाडि डस्टबिन राख्ने व्यवस्थाको लागि अनुरोध गर्नेछौँ। सँगसँगै प्रत्येक घरहरूलाई चाहिँ फोहोरलाई खुला रूपमा नफालिदिनु भन्ने आग्रह गर्ने जानेछौँ। यसो भयो भने मात्रै हामीले चाहिँ धरानलाई सफा गर्न सक्छौँ। अरू कुरो व्यवहार परिवर्तन जुन कुरो गरेँ, व्यवहार परिवर्तन, यो भनेको धरानमा एउटा बस पार्कको रूपमा हाम्रो धरान यो भानुचोक रहेको छ। यो बस पार्कले गर्दाखेरि पनि धेरै सुर्तीजन्य प्लास्टिक चिज जति पनि छ ऱ्यापरहरू, त्यो ऱ्यापरहरू धेरै यहाँ देखिएको छ। त्यो हुँदाखेरि हामीले अब जति पनि यहाँ बस पार्कमा गाडी स्ट्यान्ड बाई राख्नुभएको छ गुरुजीहरूले, उहाँहरूलाई हामीले नगर प्रहरीको माध्यमबाट अब बेला बेलामा एउटा कन्भिन्स गर्दै जानुपर्ने अवस्था छ। र हामी नगरपालिका तर्फबाट त्यस्तो किसिमको कार्यक्रमहरू ल्याएर हामीले चाहिँ यो भानुचोकलाई चाहिँ एउटा सफा राख्ने अभियानमा, व्यक्तिको व्यवहार परिवर्तन गर्ने अभियानमा हाम्रो महाशाखाको तर्फबाट काम गरिनेछ भन्ने कुरा राख्दै यहाँहरूको यो नगरपालिकालाई सफा स्वच्छ राख्न जुन एउटा स्वतन्त्र नागरिक समाजले जुन एउटा अभियान सुरु गरेको छ, यो अभियान अझै पनि लामो समयसम्म चलोस्, त्यसमा नगरपालिकाको साथ सहयोग रहनेछ भन्दै यो यहाँहरूको अभियान सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो वातावरण महाशाखाका प्रमुख भेषराज सरलाई। अब कार्यक्रममा जोड्न चाहन्छु हाम्रो यो धरानको मुटु भानुचोकमा सरसफाइ अभियानको सबसे पहिला नेतृत्व गर्ने हाम्रो अग्रज दाई रामप्रसाद राईज्यूलाई दुई शब्द राखिदिन म आदर गर्न चाहन्छु। आदरणीय रामप्रसाद राईज्यू।
प्रसाद राईज्यूको जाँदैछ।
धन्यवाद छ उद्घोषक प्रसाद भाइलाई। आजको यो स्वतन्त्र नागरिक समाजले आयोजना गरेको भानुचोक सरसफाइको 100औँ हप्ताको कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हर्का साम्पाङ राईज्यू र सम्पूर्ण व्यक्तित्वहरू जो डायसमा आसीन हुनुहुन्छ, सम्पूर्ण एकमुष्ट नमस्कार गर्दै म विषयतिर प्रवेश गरेँ। धरानको यो एउटा भानुचोक चाहिँ मुटु हो। मुटु जहिले पनि स्वच्छ हुनुपर्छ। मान्छेको पनि मुटु स्वच्छ भएन भने हामी बाँचिँदैन भनेर त्यो उद्देश्यबाट सुरु भएको हाम्रो भानुचोक सरसफाइ अभियान आज 100औँ हप्ता पुगेकोमा म आफैलाई गर्व लागेको छ। हामीले सामान्य रूपमा एउटा साधारण नागरिकले के गर्न सकिन्छ भन्ने एउटा मूल एउटा उद्देश्य लिएर हामीले सुरु गरेका थियौँ। सामान्य रूपमा हामीले गरौँ न त भनेर हामीले केहीजना हामी स्वतन्त्र नागरिक समाजका साथीहरू मिलेर यसलाई सुरु गरेका थियौँ। अहिले यो 100 दिन पुग्यो। 100 दिन पुगिरहँदाखेरि यहाँ हजारौँ यहाँ सदस्यहरू यहाँ जोडिनुभयो र अझै जोडिने क्रम जारी छ। यो मानेमा म धेरै खुसी छु र यो भानुचोक सरसफाइ अभियान वास्तवमा मेयर हर्का साम्पाङज्यूको जित पछाडि जब कार्यभार उहाँले शपथ खाएर आइसकेको छ, आइसकेपछिको पहिलो अभियान हो। भानुचोकमा पहिलो उहाँको अभियानै सरसफाइ गरेर सुरु गरेको थियो। त्यसलाई नै हामीले स्वतन्त्र नागरिक समाजले क्यारी अन गरेर हामीले यहाँसम्म ल्याएका छौँ र यो यसको नेतृत्व यसको संयोजकको रूपमा मैले सुरुमा निर्वाह गरेँ, तर पछि श्रम संस्कृति पार्कमा धेरै काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि एसएनएस चौतारा बनाउने क्रममा राति 8 बजे, 9 बजे, 12 बजेसम्म त्यहाँ बस्नुपर्ने भएको कारणले गर्दाखेरि मैले चाहिँ यहाँ समय दिन सकिनँ। त्यस पछाडि एमके बाङदेल उहाँले नेतृत्व गरिराख्नुपर्छ र विष्णु दिदी, विष्णु याक्खा दिदीलेहरूले सबैले यहाँ नेतृत्व गरिराख्नु भएको छ र यसलाई कन्टिन्यू अनवरत रूपमा गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। किनकि धरान पर्यटकहरू आउँदाखेरि पहिलो धरान देख्ने, धरान बुझ्ने, धरान छुने ठाउँ भानुचोक भएको कारणले गर्दाखेरि यसका आसपासका क्षेत्रहरू सफा हुनुपर्छ। सबै त नभनौँ, पहिलो भानुचोकको एरिया चाहिँ सफा हुनुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। र त्यो सुरुवातको दिनमा जुन हामीले दुःखहरू खेप्नु पर्यो, गाली बेइज्जती खेप्नु पर्यो, मै एउटा पात्र हो, यहीँनिर झाडु लगाइरहेको थिएँ। एकजना चिनेकै पत्रकार हुनुहुन्छ उहाँ, हर्केको झोले भन्दै उहाँ जानु भएको छ होइन। म प्रश्न दिन्छु उहाँलाई को भनेर, अहिले नाम नलिउँ होइन। यो हामीले नगरपालिकामा शुद्ध एउटा ज्ञापन पत्र हामीले यही अवस्थामा बुझाएको थियौँ र केही व्यवसायीले हामीलाई थर्काइएको थियो होइन, हामीलाई सुरक्षा चाहियो भनेर पनि हामी जानुपर्ने बाध्यता थियो। जो धरानको लागि गर्छौँ होइन भन्दाखेरि त्यसरी हामीलाई एकदम हेला गरेर होइन, होच्याएर त्यो गरिएको थियो क्या। भनेपछि हामीले त्यति बेलाको अहिलेको अवस्था र त्यतिको अवस्थामा निकै फरक छ। अहिले हामीले दिन खोजेको, हामीले यहाँ आएर झगडा गर्ने खोजेको होइन, हामीले त्यस्तो ड्रास्टिक चेन्ज गर्न पनि खोजेन, हामीले चेतना मात्रै दिन खोजेको। हामीले सबैले, प्रत्येक व्यक्तिले यहाँ जति फोहोर हुन्छ त्यो मान्छेले फ्याँकेको, त्यो प्रत्येक व्यक्तिले कमसेकम आफूले गरेको फोहोर काहीँ न काहीँ हामीसँग अहिले डस्टबिनहरू पनि प्रशस्त छन्, अझै धेरै चाहिन्छ, तर जति छ त्यहीँ पनि हामीले व्यवस्थापन गर्न सकिन्छ भनेर हामीले यहाँका व्यवसायीहरूलाई, विशेष गरी जो यहाँ भानुचोकमा यो गाडी राखेर बस्नुहुन्छ उहाँहरूलाई, सवारी चालकहरूलाई हामीले यो चेतना भर्न खोजेको कि तपाईँहरूले धेरै फोहोर गर्नु भएको छ, फोहोर गर्ने कर्ताहरूमा तपाईँहरू हुन्छ, तपाईँहरू सचेत भएर गर्ने भने भानुचोक सफा हुन्छ है। यहाँ पर्यटकहरूले आएर त्यस्तो फोहोर गर्नुहुन्न भनेर हामीले त्यो चेतना भर्न खोजेको थियौँ। अब मलाई थाहा छैन कतिसम्म त्यो चेतनाले काम गरिरहेछ होइन, तर हिजोभन्दा आज केही सुधार भएको हामीले देख्न सक्छौँ। र हामीलाई एउटा चित्त दुखाइ चाहिँ के हो भने यहाँ स्थानीयवासीहरू हुनुहुन्छ, यो वरिपरि रेसिडेन्सी नै हो। हामीले 100 हप्तासम्म सफा गरिरहँदाखेरि उहाँहरूको खासै यहाँनिर प्रतिनिधित्व देखिएन। त्यसमा चाहिँ हाम्रो दुःख हो, किनकि मेरो घर श्यामचोक हो, म श्यामचोकबाट यहाँ आएर सफा गर्छु, पानमाराबाट ठिङ्गाबारीसम्मबाट आएर यहाँ सफा गर्नुहुन्छ, रेलवेबाट आएर यहाँ सफा गर्नुहुन्छ। उहाँको आँगन होइन यो सबै हाम्रो आँगन हो। तर उहाँ घरकै आँगन अगाडि चाहिँ उहाँहरू आएर सफा गर्नुहुन्न भनेपछि त्यो चेतना चाहिँ आएको छ जस्तो चाहिँ मलाई लाग्दैन। अझै आउनु बाँकी छ। जति हामीलाई चेतना ढिलो आउँछ त्यति नै हामी दुर्गन्धित हुन्छौँ, हामी विकासको दिशामा हामी बढ्न सक्दैनौँ। यो समाजले बुझ्नुपर्ने हो। समाज परिवर्तन नभइन्जेलसम्म देश परिवर्तन हुँदैन। त्यो भएको कारणले हामीले पहिला त समाजलाई परिवर्तन गर्नुपर्छ, समाजको सोचलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले यो सुरु गरेको अभियान 100 हप्ता पुग्दाखेरि मलाई धेरै खुसी लागेको छ। मैले यसै नै चौतारा, मैले अघि नै भने यसै नै चौतारा सुरु गर्दाखेरिको भनेपछि झन्डै एक वर्षदेखि म यहाँ अब्सेन्स छु, तर पनि हाम्रा टिमले गरिराख्नु भएको छ। टिमलाई म सम्मान गर्छु, किनकि यहाँ फोहोर टिप्नेहरूलाई हेला गरिन्छ होइन, फोहोर टिप्नेहरूलाई, सरसफाइ कर्मचारीलाई हामी हेला गर्छौँ, जो हाम्रो आँगन दैनिक बढालिदिन्छन् होइन, ती व्यक्तिहरूलाई चाहिँ हामी अपमान गर्छौँ। त्यो भएको कारणले हामी चाहिँ उँभो जानु नसकेको कारण त्यही हो। जो गर्ने मान्छेलाई हामी अपमान गर्छौँ र गफ लाउनेलाई चाहिँ महान बनाउँछौँ। त्यसको कारणले गर्दाखेरि हामी हाम्रो चेतना त्यहाँ थाहा हुन्छ हामी कहाँ छौँ, कुन धरातलमा छौँ भनेर हामीले ठुल्ठुलो कुरा गरेर हुँदैन भन्ने विषयलाई नै हामीले भानुचोकको प्रत्येक महिनाको अन्तिम दिन भानुचोकको सार्वजनिक शौचालय हामी आफै हो प्रेसर पम्प लिएर सफा गर्ने होइन। त्यो त कुनै ठेकदारले गरिरहेको थियो नि त, तर अथवा 2 नम्बर वडा क्षेत्र पर्ने भन्दाखेरि 2 नम्बर वडाको पनि त्यो त एउटा जिम्मेवारी होला नि त होइन। तर हामीले नै किन गर्यौँ भने हामीलाई थाहा छ यहाँ फोहोर छ भनेर, फोहोर सफा जब हामीलाई थाहा छ भने हामीले गर्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामीले सुरु गरेका थियौँ। यसमा धेरै कुरो छन्। हाम्रो वातावरण महाशाखाका भेषराजजी हुनुहुन्छ होला यहाँ, उहाँले हामीले आग्रह गरे एउटा कन्टेनर राखौँ भनेर। हामीले यहाँ यो कार पार्कको त फोर्स उठायौँ, हामीले लगेर कहाँ राख्यौँ भन्दाखेरि त्यहीँ लगेर राख्यौँ। फेरि त्यो रातभरि कुकुर बिरालो अथवा ती त्यो फोहोर टिप्नेहरूलाई सबै फेरि छरपष्ट बनाइदिने भनेपछि त हामीले यहाँबाट टिप्यौँ, त्यहाँ राख्यौँ, तर त्यहाँ पनि फोहोरै भयो नि त। त्यसो भन्नाले त्यसलाई व्यवस्थित गर्नुपर्छ भनेर मैले स्पेसली मौखिक रूपमा उहाँलाई जानकारी पनि गराएँ, केही बजेटबाट व्यवस्थापन गरौँ भनेर, तर त्यो कम्प्लिट हुन पाएन। र हामीलाई कति बेला चाहिँ खुसी गर्व महसुस भएको थियो भने सरसफाइ गरिरहँदा 4 हप्ता भएको थियो, चितवनबाट गाडी रिजर्भ गरेर आएर जब यहाँ ओर्लिनु भयो, सफा देख्नुभयो, उहाँले यस्तो भन्नुभयो, आहा, यसै यही कुरोले थाहा हुन्छ हर्क साम्पाङ कहाँ पुग्छन् भनेर, हर्क साम्पाङको सपना के हो भनेर भन्दाखेरि हामी यति गर्वान्वित भएका थियौँ होइन। भर्खर हामीले सकेका थियौँ, तर केही आधी घन्टा अगाडि मात्रै आउनु भएको भए भानुचौक त फोहोरै थियो नि त। तर आधी घन्टाले उहाँलाई त्यस्तो इम्प्रेसन पर्यो र उहाँहरूले झन्डै 1000 जति हामीलाई आर्थिक सहयोग पनि गरेर जानुभयो। यो थियो हाम्रो सुरुवाती काल। अब यसलाई मेरो चाहिँ एउटा आग्रह के छ भने यो स्थानीय सरकारले होइन, यहाँ स्थानीयवासीहरूले यसको अपनाइदिनुपर्छ, उहाँहरू लाग्नुपर्छ क्या। हजारजनाले गरेको फोहोर हामी केही स्वतन्त्र नागरिक समाजका अभियन्ताहरू आएर सफा गरेर सफा हुँदैन, उहाँको आँगन हो।
आफ्नो आँगन आफैले सफा गर्नुपर्छ, हामीले त्यसमा साथ दिनेछौँ भन्दै मेरो केही जानकारी यहाँ यति नै भन्न चाहन्छु। धन्यवाद।
ल दर्शक, अहिले चाहिँ हाम्रो रामप्रसाद राईज्यूको दुई शब्द राखेर गइसक्नु भएको छ र अझै धेरै हुनुहुन्छ अतिथिज्यूहरू, उहाँहरूले पनि आफ्नो भनाइ राख्नुहुनेछ।
धन्यवाद हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर तथा हाम्रा अभियान अग्रज अभियन्ता दाई रामप्रसाद दाजुले एकदमै सान्दर्भिक र सन्देशमूलक शब्दहरू राखेर गइसक्नु भएको छ। म अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। म एज अ कार्यक्रम सञ्चालक अलि ढिलो ढिलो आसन ग्रहण गराएँ, त्यसको लागि क्षमा प्रार्थी माग्दै अबको हाम्रो अग्रज हाम्रो दिदी हिरामाया गुरुङलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक गर्न चाहन्छु। हिरामाया गुरुङ नाना जहाँ पनि हुन्छ अतिथि आसन ग्रहण गर्दैन यथास्थानमै। त्यसै गरी धरान 13का हाम्रा स्वतन्त्र नागरिक समाजका मेम्बर हाम्रो अग्रज दिदी अम्बिका खड्का दिदीलाई पनि यथास्थानमा अतिथि आसन ग्रहण हार्दिक गर्न चाहन्छु, अम्बिका खड्काज्यू। यसै गरी हाम्रो अलि टाढा जिल्लाबाट पाल्नुभएका हाम्रा सरसफाइ अभियन्ताका लिडर तथा नेतृत्वकर्ता सर्लाही डिस्ट्रिक्टबाट हुनुहुन्छ, उहाँ हुनुहुन्छ धीरेन्द्र शाहज्यू पनि अतिथि आसन ग्रहण हार्दिक गर्न चाहन्छु। सर्लाही जिल्लाबाट आउनुभएको छ सरसफाइ अभियन्ता धीरेन्द्र शाहज्यू जहाँ पनि हुनुहुन्छ। यसै गरी म अतिथि आसन यथास्थानमा अतिथि आसन ग्रहणको लागि हाम्रो स्वतन्त्र नागरिक समाजका एक नम्बरका वडाध्यक्ष राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणले हार्दिक गर्न चाहन्छु। यसै गरी धरान 10का सुभाष बरदेवाज्यूलाई पनि अतिथि आसन ग्रहण हार्दिक गर्न चाहन्छु। त्यसै गरी धरान 11का स्वतन्त्र नागरिक समाजका अध्यक्ष अमर श्रेष्ठज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि हार्दिक गर्न चाहन्छु।